ल हजुर, यो चाहिँ निसीखोला गाउँपालिका वडा नम्बर 2 काँडाखानी बाहुन गाउँमा चाहिँ यो भारतदेखि आएको सलह आइपुगेको छ। हेर्नुहोस् मकैमा कति जम्मा भएको छ।
निर्मय घरको आएन के गर्छ?
ए यसरी खाँदो रहेछ, हेर्नु त। पारी धाराहरूका पर्छ। धाराकातिरका मान्छेहरूले चाहिँ सलह थाल ठटाएर भाँडा ठटाएर लखिसकेका छन्। पाटा पाटामा बारी बारीमा बसिरहेका छन् र उतादेखि सलह यतातिर आइसकेको छ। यति बाटो रहेछ कि यो, यति बाटो रहेछ कि हेर्नु त।
लगाऊ है, चलाउनु गर।
यी हेर्नुहोस् कति धेरै छ यी। अब
फोटो मकै पनि झन् कति छ।
यो काँडाखानी बाहुन गाउँको यो। यतातिर हान्नु त, यतातिर हेर्नुहोस् कति लप्पकै बसेछ यो सलह।
अझै ढोके।
ए अब अहिले मकै बाली सबै सिद्धाउने भयो। हेर्नुहोस् सबै खाइसक्यो।
राम राम सको हेर त।
ए हेर्नु त, हान्नु न झ्याम्म उडाइदिएपछि हुन्छ कि।
ओहो, क्या छ?
उता ल ल ल, हेर्नुहोस् कति धेरै आएको छ सलह। हेर्नुहोस् त, यो धाराहरूको छापानीतिर हो, यति धेरै सलह आएको छ कि।
आमा झन् आयो त। ओ झन् आयो क्या? ए भएको माथि पुरै खाएको छ।
हेर्नुहोस् हेर्नुहोस्, आकाशतिर पनि कति धेरै छ हेर्नु त।
म बसी जान्दैन कि के जान र खै म खबर जान के यस्तो हराएर बस्नुहुन्छ कि?
हेर्नुहोस् सलह यसरी बसेको छ।
भोलितिर आऊ भनेर फोन गर्नै जान्छ सक्यो होला।
एकता कता हिँडिस्? ल हेर्नुहोस् गाउँघरको सबै बारीको मकैहरूमा सलह आइसकेको छ। हेर्नुहोस् हेर्नुहोस्, यो आकाशमा कति बाक्लोमा छ कि यति धेरै बाक्लोको सङ्ख्यामा आएको छ यो। पक्कै पनि धाराहरूको साइडदेखि यतातिर आएको जस्तो देखिन्छ यसको दूरी हेर्दाखेरि, यसको ऊ उडेको हेर्दाखेरि। हेर्नुहोस् यति धेरैको सङ्ख्यामा आएको छ कि बस्छ होला। हेर्नुहोस् यति धेरै आएको छ कि मकैको पात पातमा बसेर यसले त एकैचोटिमा मकै त धेरै खाँदो रहेछ यो सलह किरा। यो सलह आजभन्दा लगभग 72 वर्ष अगाडि यस ठाउँमा आएको थियो, नेपालमा आएको थियो। उति बेला मान्छेहरूले चाहिँ मारेर उसको टाउकातिर अनि तलको पेटतिरको भाग फालेर एकदमै राम्रो सुकुटी बनाएर खाएको थिए। अहिले पनि त्यस्तै 72 वर्ष पछाडिको समयमा आएको छ यो सलह। सबै सलह उडिरहेको छ, सबैले लखटिसकेको छन्। हेर्नु त कति धेरै छ, मान्छे थाकिसके लखट्दा लखट्दा लखट्दा, आफ्नो बारीको सलह लखट्दा लखट्दा मान्छेहरू थाकिसकेको छन्। हेर्नु त यति धेरै सङ्ख्यामा। हिजो बुर्तिबाङ साइडदेखि निसी खोलाको खोलै खोल माथि माथि आउँदै थियो, तर अहिले यो माथिदेखि घुमेर यता आइसकेको छ, निसीदेखि घुमेर यतातिर आइसकेको छ। हेर्नुहोस् यति धेरैको सङ्ख्यामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी क्यामेरा पनि छ, यति धेरै छ कि हेर्नुहोस् गाउँमा। अब यसले त सबै अन्नको डाँठसम्म खाँदो रहेछ, पात मात्र नभएर डाँठसम्म पनि खाँदो रहेछ। हेर्नु त यी यति धेरै। अहिले यो चाहिँ पूर्वतर्फ जाँदैछ। ए हेर्नुहोस् यी तपाईँहरू देख्न सक्नुभएको छ। हेर्नुहोस् अहिले चाहिँ यहाँ यो साइडमा चाहिँ अलिक कम रहेछ, उतातिर सब ढाकेको, घरको छेउछाउतिर सब ढाकेछ। ए हेर्नुहोस् यी यस्तो प्रकोप त हेर्नुहोस्, कोरोनाको महामारीको साथसाथै यसको प्रकोप आउनु भनेको सम्पूर्ण जनताको लागि एकदमै दुःखद कुरा हो। ए हेर्नुहोस् त, ए हेर्नुहोस् त यति धेरै आएको छ कि यति धेरै छ, आकाशैभरि छ, सबको बारी बारीमा आइसकेको छ। यी तलतिरदेखि हेर्नु त कति धेरै आएको छ। हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, यो तलतिरदेखि त धेरै, त्यो पारीको देखिने गाउँ कालेचर हो, त्यो कालेचरको छायामा कति देखिएको छ हेर्नुहोस् यी सलह। यो एक दिनमा धेरै 12 घन्टासम्म उड्न सक्ने यसको क्षमता हुँदो रहेछ। यो उडेर पनि नथाक्दो रहेछ किरा। अनि बस्यो भने त्यो बसेको ठाउँको रहेको हरियो चिजहरू सब नसखप पार्ने रहेछ यसले। सलह किरा यसलाई सरकारले विश्व स्वास्थ्य सङ्गठनलाई, नेपाल सरकारले यसलाई भनेको छ, के भनेको छ, एउटा नाम दिएको छ यसलाई। हेर्नुहोस् सलह प्रकोप भनेको यस्तो रहेछ। हेर्नुहोस् आजभन्दा करिब 70-72 वर्ष अगाडि यो ठाउँमा आएको थियो यो सलह किरा। अहिले ठ्याक्कै त्यत्रो समयको अन्तरालमा यो समय त्यत्रो समय पार गरेर यो सलह फेरि आउँदैछ। यो इन्डियाको राजस्थान भन्ने ठाउँदेखि उत्पत्ति भएर यो नेपाल पाकिस्तानको ठाउँ ठाउँमा गएको छ। यसलाई सिद्धाउने उपाय भनेको, यसलाई निर्मूल पार्ने उपाय भनेको कुनै पनि औषधि छैन यसको। र गाउँघरमा घरेलु उपाय चाहिँ थालसाल बजाएर, भाँडाकुँडा बजाएर आवाज निकालेर यसलाई लखट्ने गरेको छ। र अर्को कुरा यसलाई हाँस कुखुरा पालेर यसलाई खुवाएर कम गर्न सकिन्छ भन्ने एउटा अर्को विकल्प पनि छ। हेर्नुहोस् यति धेरैको सङ्ख्यामा आएको छ कि तपाईँहरू हेर्नुहोस् आकाशैभरि छ यो। अहिले यो एक ठाउँ गएर बस्यो भने यसले त्यहाँको सम्पूर्ण हरियो वनस्पतिलाई डाँठसम्म खाइदिन्छ, पात नरम नरम डाँठ पनि खाइदिन्छ। र पहिले 72 सालभन्दा 72 वर्षभन्दा पहिला आएको सोलहले मान्छेको बच्चालाई पनि मारेको भन्ने एउटा ऊ छ, मारेको भन्ने सुनिएको छ। त्यति बेला बच्चा घरमा सुताएर गएको, तर सलह आएर बच्चालाई कोपरेर बच्चाको मृत्यु भएको भन्ने ऊ पनि छ। हेर्नुहोस् यति धेरै छ कि, यति धेरै छ कि तपाईँहरूले देखेर पनि यति छक्कै पर्नुभएको छ। हेर्नुहोस् यहाँ आकाशमा हल्का हल्का देखिरहेको छ, मैले अलि हल्लाएँ कि होइन। यी हेर्नुहोस्, ए चराभन्दा छिटो, फिस्टा चराभन्दा एकदमै फास्ट हुँदो रहेछ। यसले समात्न पनि खासै दिँदो रहेछ एकदमै। अहिले उडिरहेको छ, बसेर उडिरहेको छ। अब यो कहाँ जान्छ, कहाँ गएर बस्छ, यसले एउटा उपाय निकाल्न सकिन्छ। सबै ठाउँका मान्छेहरू जम्मा भएर जङ्गलसँग जहाँ जहाँ जान्छ त्यहीँ गएर लखटेरालाई भोकै भोकै आकाशमै उडाएर मार्न सकिन्छ। एउटा विकल्प पनि हुन्छ, तर अलिक सम्भव छैन, जङ्गलहरू धेरै हुन्छ गाउँ गाउँमा चाहिँ हो। हेर्नु त कति धेरै आएको छ, यति धेरै सलह त मैले पहिले देखेँ, हुन त 72 वर्ष पछाडि पहिलोचोटि आएको हो, देख्ने त कुरै भएन। हेर्नुहोस् हेर्नुहोस्। ल तपाईँहरूलाई अरू अरू पनि देखाउँदै जानेछु। हस्, धन्यवाद, हेरिदिनु होला।